Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ साथीहरू आज चाहिँ म चाहिँ रेडी भएर यहाँनिर भिडियो गरिरहेको छु। आज चाहिँ छोराको स्कुलमा रिजल्ट पनि छ, अनि त्यही भएर रिजल्ट लिएर अनि उता हिले जाँदैछु। हिले चाहिँ अब मेरो जेठी आमा चाहिँ दिदी हुनुहुन्छ, अनि त्यही भएर आज चाहिँ म त्यहाँनिर जाँदैछु। अब छोराको स्कुल पनि अब अस्ति छुट्टी भएको हो नि त, अनि त्यही भएर अनि छुट्टीको मौका पर्दा पर्दा उता पाहुना लाग्नु जाँदैछु है साथीहरू म चाहिँ आज। ल साथीहरू, हामी चाहिँ यहाँनिर साथीसँग भेटेर पनि पास रिजल्ट दिन जाँदैछौँ।
Welcome.
साथी र भान्जी चाहिँ अगाडि हिँड्दैछ, अनि यता छोरीको ठुलो गुनासो रहेछ। यहाँ मेरो भ्लगमा नआउनु लु, भनिदेऊ लु, गुनासो पोखिदेऊ।
म चाहिँ सुरुचोटि आएको छु भ्लगमा, म एकदमै एक्साइटेड छु ठुलो मामको भ्लगमा।
अनि
अनि अरू अब
कहाँ जाँदैछौ त्यो आज? अनि कतिको मुटु ढुकढुक भएको छ दुईजनालाई?
आज हिले जाँदैछौँ गाइस। आज धेरै।
मुटु धेरै ढुकढुक भएको छ। पास हुन्छु कि फेल हुन्छु जस्तो लागेको छ?
मलाई दुइटै।
दुइटै? ए दुइटै पो
पास हुन्छ जस्तो चाहिँ लागिरहेछ।
हो। ल ओके छ त्यसो भए। ल साथीहरू, हामी पनि अब स्कुल आइपुग्ने बेला भयौँ है नानीहरूको रिजल्ट लिनको लागि।
Welcome to
ल साथीहरू, म चाहिँ फाइनली यहाँनिर हिलेमा पनि आइपुगिसकेको छु। मेरो साथीहरू चाहिँ अनि उता पाखनबसदेखि नै फर्केको छ। मेरो चाहिँ यहाँ डेन्टल आउने काम थियो कि साथीहरू, त्यही भएर यहाँ डेन्टल पनि आइपुगिसकेको छु। अब म चाहिँ अनि डेन्टलमा मेरो दाँत चेकअप गर्छु नि, त्यस पछाडि चाहिँ जान्छु दिदीको घरतिर चाहिँ साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर पालोमा बसिरहेको छु। यसरी पालोमा बस्नु साह्रो चाहिँ केही छैन है, एकदम बोर भइरहेको छु। ल साथीहरू, मेरो चाहिँ पालो पनि फाइनली आएर काम सब बनाएर पनि लाग्यो दिदीकोतिर। तर यहाँनिर चाहिँ एकदम पानी परेर रहेछ है, पानी परेर हामी चाहिँ अटोमा जाँदैछौँ। साथीहरू, म चाहिँ यहाँ फाइनली दिदीको घरमा पनि आइपुगेँ। पानी परेर यस्तो बिजोग पारेको साथीहरू। आमा मलाई चाहिँ अब त्यहाँनिर दिदीहरूको घरमा आउँदा चाहिँ माथिको चिया बगान, माथि बाटोमा चाहिँ चिया बगान छ कि साथीहरू, त्यही भएर त्यो चिया बगानमा चाहिँ फोटो खिच्नु मन लागेको थियो, तर मैले सोचेको कुरा चाहिँ पुरा भएन है। म चाहिँ नि आइपुगेँ यहाँनिर, तर पानीले यति बिजोग पारेको साथीहरू, यति बिजोग पारेको। आमामा, यता ऊ भान्जा बाबु काम गर्दै हुनुहुन्छ। बिजोग पारेर यहाँनिर कस्तो जाडोले कक्रेर मर्न आँटिसकेको छु म चाहिँ। ल साथीहरू, हाम्रो दिदीको किचन चाहिँ यतिको बनिसकेको रहेछ है। अब भोलि चाहिँ यहाँनिर ढलाइ छ, यति बनिसकेको छ है। हाम्रो दिदीकोमा चाहिँ यहाँनिर चाहिँ पठेग्री मार्नु भएको थियो नि, त्यही भएर यहाँनिर अब पठेग्री चाहिँ मजाले पकाएर खाने हो साथीहरू। अनि आज चाहिँ म भान्से है, यहाँनिर अब तेल लगाउनु पर्यो साथीहरू। अनि दिदी चाहिँ एकदम बिजी हुनुहुन्छ उता, अब गाईलाई खोले सुँगुरलाई चारो दिन आँट्दै हुनुहुन्छ, त्यही भएर अनि म चाहिँ यहाँनिर त्यो सब्जी बनाउन आँट्दैछु। आजको कुकमेन चाहिँ म है। अनि दिदीलाई यसो हेल्प पनि गर्नु पऱ्यो नि त। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर पठेग्रीको मासु पनि पाक्दैछ। अनि यता चाहिँ भात, दिदीको सानो ठिक्कको क्युट भाँडा क्या, कति राम्रो भाँडा छ यो चाहिँ। मेरो चाहिँ यहाँनिर पठेग्रीको मासु पनि रेडी भइसकेको छ है साथीहरू, भुटन। साथीहरू, मैले चाहिँ हिजो भ्लग इन्ड गरिनँ, अब अलिक हतार हतार भन्दा नि अब बेलुका पानी परिरहेको थियो नि त, अनि लाइन पनि आउँदै जाँदै आउँदै जाँदै भएको थियो नि, त्यही भएर मैले भ्लगै इन्ड गर्नु पाएको थिइनँ साथीहरू। अनि पानी परेर यस्तो गिदी भइरहेको थियो कि, अनि त्यही भएर हामी पनि अनि छिटो छिटो खानासाना खाएर सुत्यौँ। अनि फेरि बेलुका पनि परेको थियो, अनि राति कति बेला पो रहेको थियो, अनि फेरि बिहान पनि उस्तै परिरहेको थियो साथीहरू। अनि बिहान पनि परेको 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 थियो। अनि हामी चाहिँ अनि पानी पर्ने बेलामा चाहिँ चिया सिया खाएर खाजाहरू खाइसकेर अनि बल्ल फुर्सद भएर यहाँनिर भिडियो बनाउँदैछु साथीहरू। अनि अब चाहिँ पानी पनि रह्यो साथीहरू, अब रहने हो कि फेरि पर्ने हो त्यो चाहिँ थाहा छैन, अहिलेको लागि चाहिँ रहेको छ। अनि फेरि अनि पानी रहेपछि चाहिँ दिदीको मिस्त्रीहरू पनि सबै आउनु भएको छ, अनि काम पनि सुरु हुँदैछ दिदीको चाहिँ। अनि म पनि यहाँनिर भिडियो स्टार्ट गर्दैछु। दिदीको मिस्त्रीहरू पनि आएर काम गर्दै हुनुहुन्छ है साथीहरू। दिन चाहिँ अब चाहिँ मजाले उग्रेको छ। मिस्त्रीहरूको लागि चाहिँ यहाँ दाजुले चाहिँ मासु काट्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर खाजाको लागि आलु रेडी गर्नु पर्यो। यो चाहिँ लोकल आलु हो दाजु, यो लोकल चाहिँ चिनी हालिन्छ हौ, कति राम्रो हुन्छ। फेरि कत्रो कत्रो फलेको यता त आमामा,
हाम्रो भन्दा ठुल्ठुलो फल्दैन नि।
त्यति साह्रो है?
ठुलो फल्छ त्यो त।
यत्रो यत्रो हाम्रो त यसपालि आमा यो त
मजाले फल्छ।
ल साथीहरू, बल्ल बल्ल दिन उग्रे, अहिले चाहिँ घाम लाग्दैछ। दिन उग्रेर अलिक राम्रो भएको छ।
हामी चाहिँ यता मिस्त्रीहरूलाई यहाँ खाजाको लागि मटर पकाउँदैछौँ। मटर र आलु मिसाउने, अहिले चाहिँ मटर भुट्दैछौँ। अब चाहिँ मिस्त्रीहरूलाई यहाँ खाजा दिने टाइम भएको छ है साथीहरू। यहाँनिर तरकारी उम्रिँदैछ अनि यता भाग लाउँदै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ अनि मिस्त्रीहरूलाई खाजासाजा दिएर आफू पनि खाएर यता दोकान आएको छौँ। अनि म र अर्को बुनु दोकान आएको थियौँ। बुनु चाहिँ पर जाँदैछ दोकान, म चाहिँ यहाँनिर हिँड्दा हिँड्दा गलेर यहीँ बसिरहेको छु। अनि मलाई चाहिँ यहाँनिर यो चिया बगान हेर्नु मन लागेको छ नि त, त्यही भएर यहाँ बसिरहेको। मलाई हिजो आउँदाखेरि चाहिँ यही चिया बगानमा कस्तो दामी फोटो खिच्नु मन लागिरहेको थियो, तर के गर्नु र पानीले कुदाइहाल्यो, उठीबास लाग्यो। अनि त्यही भएर अनि हामी चाहिँ यहाँ हिजो निस्किनै पाएनौँ। अनि आज चाहिँ निस्केको छौँ। कस्तो दामी छ यो चिया बगान चाहिँ। अनि म चाहिँ यही चिया बगान हेर्नुको लागि भए पनि यहाँनिर आएको थिएँ बहिनीसँग बुनुसँग दोकान। अनि बुनु चाहिँ गएको छ, अब एकछिनमा आउँछ, म चाहिँ ऊ नआइन्जेलसम्म यहाँ एकछिन पर्खेर बसिरहेको छु। हेर्नुहोस् साथीहरू, हिलेको चिया बगान क्या दामी छ। यता माथि ऊ त्यो जङ्गलदेखि परतिर पनि छ। अनि यो चिया बगान चाहिँ मलाई कस्तो दामी लाग्छ साथीहरू, त्यही भएर म एकछिन यहाँ बसिरहेको छु। यो चिया बगान चाहिँ मलाई यति मनपर्छ कि साथीहरू, यति मनपर्छ कि मलाई यस्तो चिया बगान भएको ठाउँ चाहिँ कस्तो दामी लाग्छ क्या। अनि त्यही भएर म चाहिँ यहाँनिर चिया बगान हेर्दै बसिरहेको छु। अब बुनु पनि दोकानदेखि आइपुगेको छैन, अनि त्यतिन्जेलको लागि यहीँनिर चिया बगान हेर्दै रमाउँदै बसिरहेको छु। यहाँदेखि चाहिँ कस्तो दामी भ्यू देखिने रहेछ हौ साथीहरू, उता उताको डाँडा काँडाहरू। दिन अलिक छ्याङ्ग भएको भए त कस्तो दामी आउँथ्यो होला भिडियोमा पनि। अब दिन अलिक मधुरो मधुरो छ, त्यही भएर यतिको देखिएको छ। ल साथीहरू, फाइनली बुनु पनि दोकानदेखि आइपुगिसक्यो। अब हामी चाहिँ घर जाँदैछौँ। मलाई एकदम मन परेको ठाउँदेखि। यहाँनिर दाल र भात चाहिँ पाकिसक्यो होइन, दाल र भात चाहिँ पाकिसकेछ। हामी चाहिँ भर्खर आइपुग्यौँ है साथीहरू घरमा चाहिँ। ल साथीहरू, यहाँनिर हाम्रो दिदीको ढलाई पनि फाइनली सघाइसक्नु भएको छ। फेरि पानी परेर बिजोग पो पारिरहेछ यता त। हाम्रो एकलौटे भान्जा बाबुको कपाल त आमामा, त्यो कपाल त आमामा, तेरो दाम जति। के को लागि हो यो कोरी बाटी यति साह्रो भाइ? के को लागि हो कोरी बाटी यति साह्रो? उता जाऊ, उता जाऊ, उता जाऊ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आमामा, धोका त दिन्छ त त्यस्तो कपाल हुनेलाई कसले उयो दिन गर्छ त अनि? कपाल देखेरै तर्सेर भाग्छ होला।
गजब बेइज्जती है।
के हो राम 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 कपाल। कोही कोही छोरी मान्छेले तिम्रो कपाल देखेरै मक्ख हुन्छ होला भाइ, कपाल देखेरै मक्ख। अब चाहिँ भयो, चस्मा लाउनु बाँकी छ। छोरी मान्छेलाई नि यति साह्रो चाहिँ कपाल कोर्दैन है आमा, कपाल त राम राम राम, कपाल देखेरै मक्ख हुन्छ होला। ए पछाडि देख्दा तिमीलाई पो छोरी मान्छे जस्तो देखेछ।
खराब बानी छ मेरो खराब।
साथीहरू, हिजो पनि एकदम हतार थियो नि त, अनि त्यही हतार भएर अब भिडियो गर्नु पाइनँ मैले। अनि खानासाना खाएर त्यतिकै सुतिदिएछु। अब अलिकति गलेकै पनि थियो नि त, अनि मिस्त्रीहरूलाई खाना दिनु, खाजा दिनु, बनाउनु अलिक गलेकै थियो, अनि त्यही भएर सुतेछ। हिजो पनि भिडियो गर्नु बिर्सेर साथीहरू। अनि म चाहिँ आज पनि फेरि आइसकेको छु। अनि आज पनि चिया सिया बनाएर खाइसकेर मिस्त्रीहरूलाई दिएर म पनि खाइसकेर बसिरहेको छु। अब चाहिँ यहाँनिर खाना बनाउँदैछु, खाना पाक्दैछ, सब्जी पनि काटिसकेको छु मैले चाहिँ। अनि मिस्त्रीहरू पनि उनीहरूको काम गरेर त्यहाँ हिसाबहरू गर्दै हुनुहुन्छ। दिदी मिस्त्रीहरू अब अलिक बाद आउनुहुन्न अरे, त्यही भएर हिसाब किताब मिलाउँदै हुनुहुन्छ। म चाहिँ फेरि खाना बनाउनुतर्फ लागिरहेको छु साथीहरू। साथीहरू, आज पनि पानी पर्ला जस्तै भइरहेछ, चुहिनै आँटिरहेछ। यो मौसमको पनि कुनै भर नहुने। आज चाहिँ म फाइनली यहाँनिर घर जानुपर्ने छ। अब घर गइन्जेलसम्म पानी नपरोस् भनेर यहाँ मनमा जपिरहेको छु। पानी पऱ्यो भने फेरि बिजोग हुन्छ मलाई, यतै बसाइ बढ्छ मेरो चाहिँ। ल साथीहरू, म चाहिँ अनि फाइनली अघि नै घर आइपुगिसकेको थिएँ। अघि नै भन्दा पनि अलिक बेलुका बेलुकै आइपुगेको थिएँ। अनि अब आएर चाहिँ यस्तो गलिएको छ कि, अनि त्यही भएर नि सुत्न आँटेको, किनभने पाखरिबासदेखि हिँड्दै हिँड्दै आएको थिएँ नि त। अलिअलि सामान पनि थियो दिदीले पठाउनु भएको, अनि त्यो बोकेर हिँड्दै हिँड्दै आएर एकदम थाकिरहेको छ है। अनि अब उता यसो खाने सुत्नेको टाइम पनि अलिक मिलेको थिएन नि त, त्यही भएर अब चाहिँ म सुत्न आँटेको छु साथीहरू। अब मैले चाहिँ अब भिडियो चाहिँ भने जस्तो खिच्न पाइनँ है साथीहरू, अब माइन्ड नगर्नु होला, भने जस्तो खिच्न पाइनँ, अब सबै कुराहरूलाई अब देखाउन पाइनँ, किनभने अब अर्काको गाउँठाउँमा अलिक अप्ठ्यारो पर्छ नि त। अनि अर्काको गाउँठाउँमा यसरी क्यामेरा तेर्साउने कुरा पनि आएन नि त, अलिकति अप्ठ्यारो लाग्छ मलाई। अनि त्यही भएर नि त्यसको लागि I'm so sorry साथीहरू। अनि दिदीको पनि अब खासै मैले खिचिनँ, किनभने अब दिदी पनि यस्तो उयो के पो भिडियोमा अलिकति आउनु मन गर्नुहुन्न नि त, त्यही भएर मैले पनि कर गरिनँ उहाँलाई। अनि साथीहरू, एकदम पाहुना पनि लागेर घर पनि आइपुगेँ म चाहिँ पाहुना खाएर। अनि तर पाहुना लाग्नु गएको झरी बाँध्नु गएको जतिको भएको थियो। धन्य आज चाहिँ पानी परेन है साथीहरू। अनि राम्ररी घर पनि आइपुग्यौँ हामी चाहिँ आमा छोरा चाहिँ। अनि साथीहरू, अब चाहिँ म चाहिँ यति भन्दै बिदा चाहन्छु साथीहरू। अब सबै कुरालाई मैले देखाउन सकिनँ, त्यसको लागि पनि म सरी भन्न चाहन्छु। अब अर्काको गाउँठाउँमा त्यस्तै हो साथीहरू, अब अलिकति अर्काको गाउँठाउँमा भनेको इमान्दारपूर्वकै बस्नुपर्छ नि त। त्यसै पनि म त बुहारी मान्छे, कसैको बुहारी कसैको माइजू त्यस्तै त्यस्तै हो। अनि त्यही भएर अनि म चाहिँ एकदम सबै कुरालाई देखाउन सकिनँ। अनि साथीहरू, यति भन्दै म चाहिँ आजको लागि बिदा चाहन्छु। बाई बाई, हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ।